शुभ दीपावली 2082 सालमा कुन कुन पर्वहरू कहिले कहिले परेका छन्? धनतेरस 1 गते मान्ने कि 2 गते मान्ने? लक्ष्मी पूजा 3 गते गर्ने कि 4 गते गर्ने? अनि गाई पूजा गोरु पूजा 5 गते गर्ने कि 4 गते गर्ने? टीकाको साहित्य, यी सबै कुराहरू यहाँहरूका बीचमा लिएर म उपस्थित भएको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। यसपटकको दीपावली 2082 साल कार्तिक महिनाको 1 गतेबाट आरम्भ भएको छ। 1 गते शनि प्रदोष व्रत परेको छ। सङ्क्रान्ति नै 1 गते भइहाल्यो। कार्तिक सङ्क्रान्ति भन्ने बित्तिकै 1 गते यसै भइहाल्यो। अनि त्यस पछाडि शनि प्रदोष व्रत पर्नु, धन त्रयोदशी भगवानको पूजा गर्ने दिन पनि सोही दिनमा पर्नु, यमदीप दान पनि सोही दिनबाट हामीले आरम्भ गर्छौँ। अथवा यो धनतेरस अर्थात् धन त्रयोदशी 1 गते मान्ने कि 2 गते मान्ने भन्ने विधामा हामी सबैलाई एक प्रकारको कन्फ्युजन हुन सक्छ। आज त्यो विधामा अलिकति चर्चा गर्छौँ, आउनुहोस्। 2082 साल कार्तिक महिनाको 1 गते दिउँसो 1:23 बल्ल त्रयोदशी लाग्छ। त्योभन्दा अगाडि द्वादशी शनि प्रदोष पनि सोही दिनमा परेको छ। शनिबार पनि शनि प्रदोष पनि र लाग्दो तिथि छोड्दो व्रत, यो दृष्टिकोणले हेर्दाखेरि त्रयोदशीको आरम्भ पनि 1:23 हुने र धन त्रयोदशीका दिनमा धन्वन्तरी भगवानको पूजा गर्नका लागि पनि यदि साँझमा गर्ने हो भनेदेखि, रात्रि अवस्थामा गर्ने हो भनेदेखि भोलिपल्ट साँझसम्म त्रयोदशी नभएको कारणले गर्दाखेरि अघिल्लो दिनकै दिनमा अर्थात् 1 गते अर्थात् 18 तारिकको दिनमा यो पर्व राखिदिएको छ। 1 गतेकै बेलुका साँझबाट चतुर्मुखी दीप लिएर चार मुख भएको दीपमा यमदीप दान गर्ने पनि सोही दिनका दिनमा हो। यम भगवानलाई खुसी पार्नका लागि दक्षिण दिशामा फर्काएर यमदीप बाल्ने दिन पनि सोही दिनमा परेको छ, 1 गतेका दिनमा। अब त्यसपछि 2 गते के परेको छ त? हैन, यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। 2 गते काकबली, कागलाई बलि दिने दिन 2 गते परेको छ। काकोसी यमदूतोसी तमाप्याही तमार्हसी भन्ने मन्त्रले यमराजका दूत मानिने कागलाई बलि दिने काम 2 गते पर्न गएको छ। काग तिहार 2 गते हो। त्यसै गरी धन्वन्तरी जयन्ती, जसरी हामीले जन्म उत्सव मनाउँदछौँ त्यसै गरी धन्वन्तरी भगवान जसले भूधरामा अमृतको घडा लिएर अवतरित हुनुभएको थियो समुद्र मन्थन गर्दाखेरि, उहाँलाई केवल धन्वन्तरी भगवानका मात्रै रूपमा नलिएर हामीले उहाँलाई आयुर्वेदका प्रणेता, आयुर्वेदका ज्ञाताका रूपमा पनि धन्वन्तरी भगवानलाई लिने गर्छौँ। अब धन्वन्तरी भगवानको यो जन्म उत्सव, यो जन्म जयन्ती कसरी मनाउने भन्ने विधामा हामी आगामी श्रृङ्खलामा चर्चा गरौँला। त्यस कारणले पनि यदि यहाँबाट यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई थिच्नुहोला। आगामी दिनमा नयाँ भिडियो आएको यहाँहरूले जानकारी पाउनुहुनेछ। अब यो धन्वन्तरी भगवान जसले हाम्रो शरीरमा आरोग्यता प्रदान गर्दछन्, हामीलाई सुस्वास्थ्य राखिरहन्छन्, हामीलाई निरोगी बनाइरहन्छन्, हामी यो वर्षभरि रोगरहित वातावरणमा निरोगी भएर यो वर्ष व्यतीत होस् भन्नका लागि पनि धन्वन्तरी भगवानको पूजा गर्ने दिन भनेको त्रयोदशीका दिनमा हो, अर्थात् धनतेरसका दिनमा हो। त्यो धनतेरस 1 गते पर्न गएको छ, धन्वन्तरी भगवानको जयन्ती 2 गते पर्न गएको छ। हामी कति भाग्यमानी हेर्नुहोस्, जहिले गरे पनि हामीलाई कुनै पिर लाग्दैन। यदि तपाईँले 1 गते गर्दै हुनुहुन्छ भनेदेखि साँझ पख गर्नुहोला र यदि तपाईँले 2 गते गर्नुहुन्छ भनेदेखि मध्याह्नभित्रमा नै धनतेरस भगवानको पूजा गर्नुहोला। जुन दिन गरे पनि हामीलाई केही पनि हुँदैन। यति मात्रै हो, 2 गतेबाट दीपावली आरम्भ हुने हैन। हामीले विशेष गरी काग तिहारबाट दीपावलीलाई मान्ने गरेका छौँ। उदयको त्रयोदशी भएको दिनमा मात्रै कागको पूजा गरिने भएको हुनाले, कागलाई काकबलि दिने भएको हुनाले काग तिहार भोलिपल्ट 2 गते राखिदिएको हो भन्ने बुझ्नुहोला। यसरी 2 गतेका दिनमा कागलाई बलि दिने, कागको तिहार हैन, हामीले 2 गते आइतबारका दिनमा गर्नुपर्छ, अर्थात् 19 तारिकका दिनमा काग पूजन गर्ने। अब 3 गते के गर्ने त? 3 गते अर्थात् 20 तारिकका दिनमा, सेप्टेम्बर 20 तारिक 3 गतेका दिनमा नरक चतुर्दशी सोही दिनमा परेको छ। नरक चतुर्दशी स्नान गर्ने भनेको कार्तिकको 3 गते हो।
कुकुर तिहार पनि सोही दिनमा परेको छ। कसैलाई कुकुरले स्पर्श गरेको छ, कसैलाई कुकुरले डसेको छ, हैन, कुकुरले तपाईलाई झम्टिएको छ, कुकुरले तपाईलाई डसेको छ, अथवा कुकुरबाट तपाई त्रसित बन्नुभएको छ भनेदेखि त्यस्ता व्यक्तिहरूका लागि नरक चतुर्दशी स्नान गर्नु अनि कुकुर तिहारका दिनमा कुकुरको साझा गर्नु, कुकुरले मन पराउने वस्तुहरू कुकुरलाई प्रदान गर्नु यो दिनको दिनमा साह्रै राम्रो मानिन्छ। दिउँसो 2:59 अर्थात् झन्डै 3 बजेसम्म चतुर्दशी रहेको छ र त्यस पछाडि औँसी लाग्ने भएको हुनाले लक्ष्मी पूजा पनि त्यही सोमबारको दिनमा अर्थात् 3 गते सोमबार 20 तारिकका दिनमा लक्ष्मी पूजा हामीले गर्नुपर्छ, जसलाई हामी दीपमालिका भन्छौँ। 16वटा दीपहरू राखेर बीचमा लक्ष्मीको छुट्टै एउटा दीप राखेर सुखरात्रिको रूपमा रातभरि जागरण बसिरहने, रातभरि लक्ष्मीको भजन कीर्तन गरिरहने, लक्ष्मीको ध्यान, लक्ष्मीको पूजाआजा गर्ने, लक्ष्मीकै बारेमा चर्चाहरू गर्ने, भैली इत्यादि कर्म गर्ने, देउसी इत्यादि कर्म गर्ने नै सोही दिनमा परेको हुनाले अर्थात् भोलिपल्ट औँसी पुरै नभएको हुनाले रात्रिमा औँसी नभएको कारणले गर्दाखेरि निसी बार्ने भनेकै रात्रि बार्ने भनेको हो त्यो। भोलिपल्ट 4 गते औँसी पुरै नभएको हुनाले, भोलिपल्ट 4 गते रात्रि औँसी नभएको हुनाले र विशेष गरी लक्ष्मीको पूजा रात्रिमा गरिने भएको हुनाले र सुखरात्रि भनिएको हुनाले पनि निसी बार्ने दिन पनि सोही दिनमा भएको हुनाले हामीले लक्ष्मी पूजा सोही दिनका दिनमा 3 गते गर्दा सर्वोत्कृष्ट सबैभन्दा राम्रो मानिन्छ। अतएव बिहान झिसमिसेमा उठेर, बिहानै उठेर शरीरमा तेल लगाएर स्नान गर्ने दिन पनि सोही दिनमा परेको छ। अतएव बिहान ब्रह्म मुहुर्तमा उठ्ने, शरीरमा तेल लगाउने अनि स्नान गर्ने, नरक चतुर्दशीका रूपमा त नर्के नुहाउने पनि सोही सोमबारका दिनमा 3 गते गर्ने अनि घरमा आएर कुकुरको पूजा गर्ने, कुकुरलाई राम्रा राम्रा वस्त्रहरू माला लगाइदिने, खानेकुराहरू खान दिने र साँझ लक्ष्मी पूजा गर्ने, दीपमालिका मनाउने, सुखरात्रिका रूपमा रातभरि लक्ष्मीको ध्यान उपासना गर्ने दिन 3 गते पर्न गएको छ। अब त्यसमै 4 गते के गर्ने त? यहाँहरूको मनमा जिज्ञासा लाग्न सक्छ। 4 गते अर्थात् 21 तारिकका दिनमा सोही दिनका दिनमा दश श्राद्ध परेको छ, सोही दिनका दिनमा हलो बार्ने दिन पनि सोही दिनमा परेको छ र 4 गतेका दिनमा साँझ 4:29 गए पछाडि औँसी सकिने भएको हुनाले, रात्रि औँसी नरहने भएको हुनाले लक्ष्मी पूजा हामीले सो दिनमा गर्न नपाइएको हो भन्ने बुझ्नुहोला। किनभने सुखरात्रिका दिनमा औँसी भएन भनेदेखि, सुखरात्रिका दिनमा निसी बार्ने दिन भएन भनेदेखि सो दिनमा लक्ष्मी पूजा गरिँदैन। हाम्रो नेपालका वरिष्ठ ज्योतिषहरूले एउटा निर्णय गरेर उहाँहरूले तयार पार्नुभएको पञ्चाङ्गका आधारमा मैले यहाँहरूलाई यी सबै कुराहरू व्यक्त गरेको छु। लक्ष्मी कसले चाहँदैन र लक्ष्मी सबैको लागि साझा हुन्, लक्ष्मीको पूजा जहिले पनि गर्न पाइन्छ। तर दीपावलीको विशेष लक्ष्मी पूजा त्यो भनेको 3 गते गर्दा साह्रै उत्कृष्ट हुने, साह्रै राम्रो हुने भएको हुनाले 3 गते नै गर्नु राम्रो मानिन्छ 4 गते भन्दा। किनभने 4 गते औँसी पुरै नभएको हुनाले साँझ अथवा दिउँसै भनौँ 4:29 मात्रै औँसी भएकी र त्यस पछाडि प्रतिपदा लाग्ने भएको हुनाले पनि 3 गतेको तुलनामा त्यति उत्कृष्ट नमानिएको मात्रै हो, नत्र गर्न भने जहिले पनि पाउनुहुन्छ, यति बुझ्नुहोला। अब त्यसो भए 5 गते के गर्ने? हैन, कतिले भन्छन् गाईको पूजा नगरिकन लक्ष्मीको पूजा कसरी गर्ने, पहिले त गाईको पूजा गर्ने हो अनि पो लक्ष्मी पूजा गर्ने हो भन्न सक्नुहुन्छ, हैन, भन्ने पनि गर्नुभएको छ, धेरैले जिज्ञासा पठाउनु भएको छ हामीलाई। यद्यपि 5 गते 22 तारिकका दिनमा मङ्गलबारका दिनमा बिहान गाई पूजा गर्ने, त्यस पछाडि गोरु पूजा गर्ने अनि गोवर्धन पूजा पनि सोही दिनका दिनमा गरिन्छ हेर्नुहोस्। र नेवार जातिहरूले महापूजा गर्ने पनि सोही दिनका दिनमा हो, बलि पूजा गर्ने पनि त्यही दिनका दिनमा हो, जसलाई हली तिहार पनि भनिन्छ। हली र गोरुको बिचमा नङ र मासुको सम्बन्ध हुन्छ, त्यस कारणले पनि यसलाई हली तिहार भनिन्छ। र यही 5 गतेबाट नेपाल सम्बत 1146 पनि प्रारम्भ हुँदैछ। अतएव 5 गतेको पर्वलाई, 5 गतेको दिनलाई धेरै पर्वहरूको रूपमा हामीले लिने गरेका छौँ। बिहान गाई पूजा गर्ने, केही क्षण पछाडि गोरु पूजा गर्ने, अनि फेरि गएर हैन गोवर्धन भगवानको पूजा गर्ने अथवा प्रकृतिको पूजा गर्ने, महापूजा, बलि पूजा, हली तिहार, यी सबै पर्वहरू 5 गते बुधबारका दिनमा पर्न गएको छ र नेपाल सम्बत पनि सोही दिनबाट आरम्भ हुँदैछ। यो कुराको मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। 5 गते गाईको पूजा गर्ने हो। गाई तिहार भनेको कहिले हो? 5 गते हो। अब 6 गते 23 तारिकका दिनमा भाइ पूजा गर्ने अथवा भाइ टीकाको दिन, विशेष तिहारको अन्तिम दिन, शुभ दीपावलीको अन्तिम दिन पर्न गएको छ 6 गते। अब लक्ष्मी पूजाको दिनमा के के गर्ने, के के सामग्रीहरू हामीले खरिद गर्ने, धनतेरसका दिनमा धनत्रयोदशी भगवानको किन पूजा गर्ने, त्यसको महत्त्व के रहेको छ र धन पोटलिका कसरी बनाउने, धन वर्षा पोको कसरी बनाउने भन्ने विधामा पनि हामी चर्चा गर्छौँ आगामी श्रृङ्खलामा। भाइटिकाका दिनमा टीका कति बजे लगाउने, कता फर्किएर लगाउने, सानो या ठुलो को व्यक्तिबाट आरम्भ गर्ने भन्ने विधामा पनि हामी आगामी दिनमा चर्चा गर्नेछौँ। तपाईहरूलाई आजको यो श्रृङ्खला कस्तो लागिरहेको छ कृपया हामीलाई राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यस कारणले हाम्रो च्यानललाई यहाँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भागबाट म प्रस्तोता पशुपति पौडेल पनि बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।